Hello guys, welcome to my channel. आज चाहिँ म तपाईहरुलाई फोल्डेबल सोलर देखाउँदैछु। यस्तो पाँचवटा सोलर हुने, अनि यो सोलरले चार्ज गर्छ गर्दैन, प्राइस कति पर्छ, यो स्क्याम हो कि काम गर्छ भनेर म तपाईहरुलाई भन्न गइरहेको छु। सो यसको प्याकेट चाहिँ यस्तो आउँछ, देख्न सक्नुहुन्छ च्याट्टसँग। यो चाहिँ मेड इन चाइना हो। यसमा product name solar panel, manufacture date 2024 8मा भएको रहेछ, 2 वर्ष भइसकेछ हैन। म्यानुफ्याक्चर चाहिँ कम्पनी पनि छ, त्यस पछाडि एड्रेस पनि छ, कहाँ भएको हो चाइनामा। अनि अरू त्यस्तो केही छैन। चाइनाको फोन नम्बर, लेबल अनि मेड इन चाइना भनेर छ भने यहाँभित्र चाहिँ खासै केही नहुँदो रहेछ। एउटा म्यानुअल हुँदो रहेछ दुईटा हैन। यो चट्ट यो खालको रहेछ। यतापट्टि पनि ट्याक्क यो जस्तो म्यानुअलमा छ त्यस्तै हो, जस्तो यहाँ छ त्यस्तै छ यहाँ सबै कुरो। अनि वारेन्टी पनि हुँदो रहेछ। मैले चाहिँ वारेन्टी सारेन्टी केही पनि ल्याइनँ होइन, अब फर्काउने चलन छैन। अनि दुईटा हुक हुँदो रहेछ, यो दुईटा हुँदो रहेछ। यो कहाँ काम लाग्छ भनेर म तपाईँहरूलाई भन्दैछु। चट्ट यो चाहिँ दामी प्याकेजिङमा आउँदो रहेछ, कस्तो गरेर भने यसरी, अनि छ्याट्ट यसलाई पनि यसरी प्याकिङ गर्ने, ट्याक्क यस्तो प्याकिङ गर्नु मिल्दो रहेछ गाइस। ठ्याक्क यस्तो गरेर यो यस्तो प्याकिङ गर्नु मिल्यो, यताबाट पनि प्याकिङ गर्नु मिल्यो। यहाँ के के पावर ब्याङ्कहरू लाएर पनि यसलाई गर्नु सकियो है। यो मलाई एकदमै दामी लाग्यो। अहिलेको सिजनमा चाहिँ बर्खाको टाइममा चाहिँ घाम नलागेको ठाउँमा चाहिँ यो काम छैन, तर अहिले चैत वैशाख जेठभरि चाहिँ यो एकदमै पावर ब्याङ्क बोक्नुभन्दा धेरै राम्रो। यसले चार्ज गर्छ गर्दैन भनेर पनि मैले ट्राई गरिसकेँ, चार्ज गर्दो रहेछ, जेन्युनै लाग्यो मलाई। अनि टक्क यसको यहाँ यस्तो हुन्छ, यो चाहिँ नि यसरी प्यानल खोलिसकेपछि यो घाम साइडमा लागिसकेपछि के हुन्छ, यहाँबाट यस्तरी यहाँबाट यहाँ हाल्ने, यहाँबाट यहाँ हालिसकेपछि चाहिँ अब हामीले के गर्न सकियो, वाटरप्रुफ पनि छ यो है, वाटरप्रुफ पनि छ। यहाँबाट यो हालेर डाइरेक्ट फोन पावर ब्याङ्क जे चार्ज गरे पनि भयो यसले। अनि झोलाको पछाडि यस्तो यो दुईटा हुक मैले तपाईँहरूलाई देखाएको थिएँ, यो दुईटा हुकले चाहिँ ठ्याक्क यहाँ लगाएर झोलाको पछाडिपट्टि ट्याक्र्याक्क यसरी ठ्याक्क अब झोलाको पछाडि यसरी झुन्डायो, सही सही हिँडिराख्यो, चार्ज भइरहन्छ, हिँडिराख्यो, चार्ज भइरहन्छ। ट्राभल गर्दा चाहिँ यो अब होटल सोटल सबैतिर हुनेतिर त ठिकै छ हैन, होटल सोटल हुने व्यवस्था होमस्टेहरू हुनेमा त प्राय सोलर हुन्छ नै, लाइन त गएको हुँदैन पहाडतिर। हाम्रो ट्रेकिङ एरियामा चाहिँ लाइन नभए पनि सोलर भइहाल्छ। तर अब धेरै टुरिस्ट के जति सिजनमा चाहिँ के हुन्छ भने सिजनमा चाहिँ धेरै टुरिस्ट आउने भएकोले गर्दा त्यो चाहिँ नि पालै पाइँदैन के होइन, बत्ती पनि बाल्नु पर्यो, दुईटा तिनवटा भन्दा सोलर हुँदैन होमस्टेतिरहरू पनि। अनि पालै नपाउने भएकोले गर्दा चाहिँ मैले यसपालि मुन्धुम ट्रेल जाने सोच छ मेरो है, जाने सोच छ। एकदमै दामी मुन्धुम ट्रेल छ, यस्तो दामी दामी भ्यू हेर्न पाइन्छ। म तपाईँहरूलाई पुराको पुरा मेरो युट्युब च्यानलमा देखाउने छु। सो फाइनली सब्सक्राइब गर्नु पनि नभुलिदिनु होला। मसँग दुईटा छ, यो दुईटा छ, हामी दुईजना जाँदैछौँ, दुईटा छ। अर्को एक्स्ट्रा अर्को पावर ब्याङ्क ए पावर my पावरको छ मसँग, माई पावरको 20,000 एमएचको छ, त्यो पनि 5 सोलरवाले नै। त्यसले पनि एकदम घाम लागे बेला 2 घन्टामा नै फुल चार्ज हानिदिन्छ गाई चाहिँ, फुल चार्ज हानिदिन्छ। त्यो पनि मलाई जेन्युन लाग्यो, यो पनि सही नै लाग्यो। त्यो my power चाहिँ नेपाली प्रोडक्ट बन्ने चाइना है, तर नेपाली भनेर बेच्छन्, तर यो पनि मलाई सही लाग्यो। यो वाटरप्रुफ पनि छ। त्यस पछाडि अब यो वाटरप्रुफै नभए पनि यो सोलर प्यानल भिज्दा त के हुन्थ्यो होला र होइन। अब धेरै यस्तो फोल्ड हुँदा हुँदा पछाडि यसको तारहरू यता छिन्छ कि, तर जे होस् यो कामको लाग्यो मलाई। घाम लाग्यो भने चाहिँ झनै त्यो सजिलो ह्यान्ड क्र्याङ्क हुन्छ के, लाइट पहिले ब्रिटिस लाउरेहरूको आउँथ्यो नि लाइट रेडियो, त्यस्तै अहिले पाउँछ के चाइनिज रेडियो लाइट। अनि यस्तो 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 निचोरेर चार्जर त्यहाँ चार्ज गर्ने के जति, अनि त्यो पनि पाउँछ नेपालमा 2900 सौमा पाउँछ पाउनु चाहिँ।
यो 5000 हो। तर अब त्योभन्दा चाहिँ मलाई यो ठिक लाग्यो। यो भने एकचोटि इन्भेस्ट गरिसकेपछि यो 10 वर्ष स्टक राखेर फेरि आफूलाई चाहिएको बेला निकालेर जाँदा पनि हुन्छ। यो एकदम दामी लाग्यो गाइज। तपाईँहरू पनि घुम्नु जाँदै हुनुहुन्छ र चाहिँ नि यसपालि अब न्यु इयरमा होइन, अब गुराँस सुराँस फुलिसक्यो, अब अत्याधिक रमाइलो हुन्छ। तर यो एउटा बोक्नु होला है त, यो जहाँ पाएँ त्यहीँ चाहिँ पाउँदैन। मैले पनि यो दराज सराजमा पनि यो पाउँदैन, पाउनु त पाउँछ, अलिक महँगो हुँदो रहेछ। मैले चाहिँ यो साथीको थ्रु चाइनाबाटै मगाएको, यस राम्रो छ है गाइजहरू। अब चाहिँ नि त्योभन्दा एउटा 7000 रुपियाँ पाउने यस्तो गर्ने रेडियो हुन्छ, त्यो पनि मलाई दामी नै लागेको। तर त्यो चाहिँ जहीँ तहीँ एभाइलेबल नहुने भएकोले गर्दा होइन, एकैचोटि चाइनाबाट आउने रहेछ, त्यही भएर मगाउनुलाई टाइम लाग्छ, त्यो आइपुग्दैन, 3 महिनासम्म लाग्दो रहेछ होइन। मैले अस्ति पनि अर्डर गरेको थिएँ अनि रिफन्ड गरिदियो, म घरमा थिइनँ, त्यही भएर रिफन्ड गरिदिएँ। यस्तो छ सोलर, फोल्डेबल सोलर है गाइजहरू। सबैजनाले सब्सक्राइब गर्नु नभुलिदिनु होला मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त। मैले यो रुम भिडियो चाहिँ फेरि रुमभित्रै गरिराखेको छु कि म त्यस्तो लाइट साइट मिलाउँदिनँ, बत्ती पनि बालेको छैन होइन, जस्तो जस्तो आउँछ त्यस्तै छ। यो चाहिँ नेचुरल है,